212 रुपैयाँ प्रति किता मूल्यमा 1 अर्ब 27 करोड 20 लाख रुपैयाँ बराबरको आइपिओ खुल्दै यो लगानीकर्ताका लागि राम्रो अवसर हो। अहिले एकपछि अर्को गर्दै फटाफट विभिन्न कम्पनीका प्राथमिक सेयर आइपिओ आइरहेका छन्। यो लगानीकर्ताको लागि राम्रो अवसर हो। यसैबीच आइपिओ निष्कासनका लागि रिलायबल लाइफ इन्सुरेन्स लिमिटेडले प्रक्रिया अगाडि बढाएको छ। 1 अर्ब 27 करोड 20 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासनको लागि रिलायबल लाइफ इन्सुरेन्सले प्रक्रिया अगाडि बढाएको हो। कम्पनीले गत साउन 12 गते यसका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन पेश गरेको छ। धितोपत्र बिक्री प्रबन्धकमा भने सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ। यसैगरी गत आर्थिक वर्ष सामान्य प्रगति भएको वित्तीय विवरण रिलायबल नेपाल इन्सुरेन्स लिमिटेडले सार्वजनिक गरेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा रिलायबलले गत आर्थिक वर्ष 5.39 प्रतिशतले खुद नाफा बढाएको वित्तीय विवरण सार्वजनिक गरेको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा रिलायबलले सार्वजनिक गरेको डिबेट वित्तीय विवरण अनुसार गत आर्थिक वर्ष खुद नाफा 1 करोड 16 लाखले बढेर 21 करोड 43 लाख पुगेको छ। चुक्ता पुँजी 1 अर्ब 40 करोड छ भने रिलायबलको जगेडामा 84 करोड 35 लाख रहेको छ। जीवन विकास कोष रिलायबलको 2 अर्ब 58 करोड पुगेको छ। नेट प्रिमियमको 88.09 प्रतिशतले बढेर रिलायबलको 2 अर्ब 95 करोड पुगेको छ, जुन अघिल्लो आर्थिक वर्ष 1 अर्ब 57 करोड थियो। त्यस्तै मुख्य आम्दानी नेट प्रिमियमको साथसाथै लगानी, कर्जा लगानी तथा अन्य माध्यमबाट रिलायबलले 36 करोड 91 लाख रुपैयाँ आर्जन गरेको छ। रिलायबलको गत आर्थिक वर्ष खुद दाबी 123.63 प्रतिशतले बढेर 67 करोड 98 लाख रुपैयाँ पुगेको छ भने रिलायबलको यस अवधिमा पोलिसी सङ्ख्या बढेर 36,09,657 पुगेको छ। रिलायबलको यस अवधिमा प्रति सेयर आम्दानी 16 रुपैयाँ 14 पैसा र प्रति सेयर नेटवर्थ 165 रुपैयाँ 96 पैसा रहेको छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासनको अनुमति माग गर्दै रिलायबल नेपालले नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। अङ्कित मूल्य 100मा 112 रुपैयाँ प्रिमियम थपेर प्रति किता 212 रुपैयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति मागेको छ। सर्वसाधारणलाई 60 लाख किता सेयर निष्कासन गर्नको लागि कम्पनीले अनुमति माग गरेको हो। हाल 1 अर्ब 40 करोड रुपैयाँ छ भने कम्पनीको आइपिओ निष्कासनपछि 2 अर्ब पुग्नेछ। नेपाल धितोपत्र बोर्डमा आवेदन पेश गरिसकेको हुँदा चाँडै यो आइपिओ निष्कासन हुनेछ। त्यसैले हजुरहरू आइपिओ भर्नको लागि तयार अवस्थामा रहनुहोला। धन्यवाद।